हेलो साथी, आज चाहिँ म फाइनली घर पुगिसकेको छु। अनि यो माइक सेटअप सबै गरियो। भाइ चाहिँ नाङ्गै छ, खै के छिल्का सिल्दैछ। ब्लडको कमी चाहिँ मलाई भएको छ, उसले चाहिँ अनार चाहिँ उसले खाइरहेछ। एकदम पहाड पनि यता दामी। लाई कुन चरा रहेछ यो? सानोमा देखिने चरा, धेरै पछि आज चरा देखियो। दसैँ आयो भन्ने टाइपको भएछ। हो दसैँ आयो भन्ने टाइपको भएछ, दामी भएछ। एकदम ग्रिनरी, मौसम पनि सुहाना सुहाना, एकदम बब्बाल भएर रहेछ। राम्रो लाग्यो धेरै पछि घरतिर आएर। अनि यसो छततिरबाट गएर भ्यू देखाइन्छु घरको। दसैँको नजिक आएको घर, अनि यो सरसफाइ गर्नुपर्छ भोलि पर्सि चट्ट पारेर। घर त साफ राख्नुपर्छ है, के गर्नु अब घरमा छोरी मान्छे छैन, गाह्रो छ, हामी नै हो होइन त। म हिजो बिहान नै दिल्लीबाट हिँडेको थिएँ, राति चाहिँ अबेर भयो पुग्दाखेरि। महेनगरबाट चाहिँ गाडीहरू चाहिँ अलिकति त्यस्तै, अब हिजो भर्खर खुलेको गाडीहरू यस्तै हो, त्यसै कारणले अलि राति यहाँ लेट पुगेको थिएँ घर चाहिँ 9 बजीको आसपास। अनि खाना खाँदा गर्दा 11:30 12 भइसकेको थियो, निन्द्रै लागेन। त्यसपछि एकछिन मोबाइल हेरेँ, 1 बजिसकेको थियो। त्यसपछि चाहिँ म पछि लेटै सुतेँ होला, अहिले बिहान लेट उठेँ, 9 बजीतिर उठेँ होला। अनि आजको प्रोग्राम चाहिँ अब भाइको माइक छ, यस एकदम राम्रो काम गर्दो रहेछ बोयाको, राम्रो लाग्यो जे होस्। यसरी अब यसरी भ्लग गर्दाखेरि, मोबाइलको भ्लग गर्दाखेरि नोइजहरू अलिक आफ्नो भोइसभन्दा नोइजको भोइस चाहिँ ज्यादा आउने हुन्थ्यो नि त, त्यो चाहिँ अब यसमा चाहिँ अलिकति कम होला भन्ने आश गर्छु। अनि म चाहिँ छतमा आएको छु, अनि छतबाट बबाल दामी भ्यू देखिँदो रहेछ सबै। है खाने गेट चाहिँ यता बिचमा छ, अनि यता डाँडा छ, उता चिडियाताल। आज त्यो पनि तपाईँहरूलाई भ्रमण गराउँछु चिडियाताल पनि। ल है यता पारी मेरो साथीको घर छ प्रेमको, त्यो साथी अझ भाउ खान्छ, ठुलो भएको छ होइन, हेर्छ छैन मेरो भ्लग तैँले। अब यो चाहिँ मेरो यहाँ घरको बाइक है त, इन्डियामा एउटा बाइक थियो पहिला साइकल, यो चाहिँ मेरो घरको। हातमुख धोए पनि नधोए पनि थोप्रा यस्तै हो है। अलिक फ्रेस भएर चाहिँ पछि दिउँसोमा चाहिँ तपाईँलाई चिडियाताल, मेरो घरको छेउमा चाहिँ 3टा ताल छ क्या, सिङ्गो ताल, बाबाजी ताल र चिडियाताल। चिडियाताल चाहिँ अलिक मोस्ट फेमस। अनि त्यहाँ चाहिँ अहिले दामी अब मार्बलहरू के टाइल्स के हो त्योहरू बिछ्याएर चाहिँ दामी हिँड्ने बनाएको थियो। त्यो पर्यटकीय स्थल पनि बनाउने भन्ने हाम्रो नगरपालिकाको चाहिँ योजना थियो पहिला, जो सरकार थियो उनीहरूले चाहिँ बनाएको। अहिले पछि भएको सरकारले त खोइ नगर सरकारले के गरे जस्तो लाग्दैन मलाई है। ठिकै छ, धेरै विरोध नगरौँ, जेनजीले तल आइसक्यो, हेरौँ टाइम लाग्छ अलिकति। फाइनली म पनि अब के
पर गयो भने सरसर हुन्छ नि त्यहाँ।
होइन अगाडि देखाउँदैन। अब म चाहिँ लागेँ है त चिडियाताल भर्नु। आज मौसम यस्तै छ, बादल बादल है। त्यसो अब म चाहिँ हिँडेँ घुम्न, दसैँ आयो है, हो दसैँ आयो भन्ने टाइपको भएर रहेछ। ठिकै छ। यस्तो छ यहाँको बाटो चाहिँ हाम्रो, यो एउटा बाँसको थान चाहिँ यो, अर्को चाहिँ त्यो कुनामा छ। एकदमै झाडी भएर रहेछ यार यो त, बर्खा भएर पनि हो कि। यहाँबाट हामीले चाहिँ तारबार पनि गरेको छ है, जङ्गल उसले छुट्याएर तारबार पनि छ, त्यो छ होइन। यहाँ चाहिँ तल ढिस्का पनि छ, यहाँ छेउबाट एकदम बाटो चाहिँ दसैँको माहौल है। यो चाहिँ हाम्रो ठाउँको सबभन्दा टपबाट होला भ्यू। यस्तो छ धानको खेत, हाम्रो घर चाहिँ उयो चाहिँ आउट गेट चाहिँ यहाँबाट छ, यहाँ ताल जाने चाहिँ। त्यहाँ चाहिँ ठुलो बाउ भेट्नु भयो त्यहाँ गाउँको, यसो दर्शन भेट गरियो उहाँसँग चाहिँ। अब यहाँ एउटा ताल चाहिँ नजिकै छ है, एउटा ताल चाहिँ देखाउँछु म, सरप्राइज छ। हामीले पहिला कति यहाँ यार डुङ्गा खेल्ने कति के गर्थ्यौँ यार। यो ताल चाहिँ यहाँ कुनाबाट पुरा गाडीसम्म चाहिँ माथि पनि गएको छ है त, दायाँ मोड छ पछि चाहिँ। अब यो सालको रुखमा कति चढिन्थ्यो पहिले, एकदमै हार्ड है यो चढ्नुलाई चाहिँ चढिन्थ्यो। अहिले त हिम्मत पनि आउँदैन यार।
अहिले त हिम्मत छैन यत्रो यत्रो रुखहरू चढ्ने, अहिले सम्झिँदा पनि अचम्म लाग्छ कसरी चढ्थ्यो होला यत्रो रुखहरू, ठुल्ठुलो रुखमा पुरा खैरले एकदमै बनाइ खाएछ यार, खैरले यार बना जस्तै भएछ अहिले त। कुनै त्यहाँ त पुरै पहिला दाहिरो त्यो चैत वैशाखमा फुलहरू रातो फुलहरू त्यसमा भित्र चाहिँ मह आउने हुन्छ, त्यो थियो धाइरो यहाँ पहिले चाहिँ। अहिले धाइरो चाहिँ कति रहन्छ यहाँ चाहिँ असाढे र असाढे अनि खैरले जङ्गल त खाएछ होला। त्यो पनि यति धेरै खैर भएको रहेछ यहाँ चाहिँ। धाइरो चाहिँ नरहेछ क्या, धाइरो चाहिँ नरहेछ। धाइरोको त यार लोपै भएछ हौ यो धरतीबाट, के हो एउटै दाइरो छैन यार। यहाँ चाहिँ जङ्गलमा कोही आएको जस्तो स्याउला घाँसहरू, जङ्गल त बन्द हुनुपर्ने, त्यही पनि मान्छेहरू आएको जस्तो छ। यसरी चिडियाताल पहिलाको विकास समितिले चाहिँ यसरी अब के गरिरहेको थियो, यहाँ काम गरिरहेको थियो है। यसरी यो टाइल्सहरू बिछाउने काम गरिरहेको थियो यहाँ चाहिँ। यो पुरै राउन्डमै बनाउने प्लान थियो, अब माथि चाहिँ कहाँसम्म बनायो, यता चाहिँ तल पुरै कम्प्लिट नै छ, यता चाहिँ घुमेको छु, माथि चाहिँ म घुमेको छैन। एकदम रमाइलो फिल भएको छ कि यहाँ चाहिँ, एकदम लोन्ली है, एकदम दामी प्लेस। कोही चाहिँ रुखमा चढिरहेको छ, त्यहाँ घाँस झार्दैछ बाख्रालाई सेक्रेटली ऊ त्यो रुखमा, बर्दाको रुख, बर्दाको घाँस बबाल खान्छ नि बाख्राले। यो चाहिँ दायाँपट्टि ताल राउन्ड घुम्नु जानु छ भने यो चाहिँ देब्रेपट्टि, यो चाहिँ अब पहिला हामी नुन जाने बाटो है त। यो सायद यो बाटो ब्लक थियो अगाडि, त्यहाँ झाडीहरू पलाएर यो चाहिँ ब्लक नै हो। आएकोले त यहाँ त बेम्टी निकालेको छ यार, मौज गरेछ केटा बेम्टी। साह्रो मच्छर पनि छैन यार, नत्र यो बेला यसो यो बर्सातको बेलामा यो भदौको महिना त है, भदौ असोजमा जङ्गलमा त टेक्न दिन्थेन मच्छरले यार। त्यस्तो केटाहरू कोही छैन क्या, कोही पनि छैन, सङ्गत गरौँ हिँड्नु भने नि कोही छैन। बुट्टाहरू यस्तो भएछ, ठुल्ठुलो पात गरेर के बुट्टा कुन्नी हो। यो तल सरप्राइज देखाउन छु है त। म ट्राभल गरिरहेको छु त्यसरी नै हो, म्युजिक स्युजिक त्यस्तो राख्नु पनि आउँदैन। बाहिर के हो केटाहरू घुम्न आएको के हो रहेछ त केटाहरूको उपस्थिति। तर खासमा म यहाँ जानु पर्थ्यो, तर यहाँ गोही छ भन्न सुने, त्यही भएर बिचमा चाहिँ एउटा टापु बनाएको छ, खासमा जानुपर्ने त त्यहाँ हो, त्यहाँबाट अब तलै जानु पऱ्यो यार। यहाँ अब अनेक केटाहरू हुन्छ जङ्गलमा, भाइहरू फेरि टेर्दै टेर्दैन हामीलाई, अब सानसानो हिजो अस्तिको भाइहरू होला फुच्चीहरू, तर टेर्दैन हामीलाई उनीहरू किनकि अब त्यो खानेपिनेहरू होइन, हामीले मान्छे गन्दैन क्या, सिधा कुरो। घाम पो लाग्यो यार, अहिले त घाम लाग्यो यार, पसिना निस्क्यो मेरो त, पसिना निस्किनु ठुलो कुरा होइन। उता कालिका स्कुल छ हाम्रो गाउँको चाहिँ। अब चाहिँ अहिले यहाँ चाहिँ अब यो जङ्गलमा अब पहिले धेरै यादहरू छ कि यहाँ कुसुम खाने, जामुना खाने है, घुम्ने, गोठाला आउने, बाख्रा गोठाला, हामी दाउरा भाँच्न आउने, कति याद छ यार यो जङ्गलको, जति भन्यो भने कमै हुन्छ क्या। सबभन्दा धेरै त अब साथीहरू त्यो बेला उमेरै हुन्छ, 12-13 वर्षको उमेर है, साथी सर्कल भर्खर भर्खर बनाउन सुरु भएको हुन्छ, साथीको महत्त्व थाहा हुन्छ त्यतिखेर होइन, पर्दैछ ग्याङ हुनुपर्दैछ भन्ने टाइपको है, त्यस्तो लड्ने लडक ग्याङ चाहिँ होइन। धेरै यादहरू छ क्या यो ठाउँको चाहिँ, यो ठाउँको यादहरू एकदमै धेरै छ। बसिरहेको छ सबैजना यहाँ चाहिँ। ल welcome to Chidiyatal है, दामी यो चाहिँ बवाल बनाएको रहेछ है त। यो चाहिँ पुरै उसले ढाकेछ है, सबै ढाकेछ, दामी बनाएको छ केटाहरू। ल यहाँ अस्ति भिडियो देखाएको थिएँ मैले फेसबुक टिकटकतिर, यो चाहिँ चिडियाताल विकास समितिले चाहिँ दामी भिडियो बनाएको छ भन्न सुने। यहाँ चाहिँ डेकोरेसन सरसफाइ यो सबै चाहिँ बनाएको भन्न सुनेको थिएँ, दामी बनाएको रहेछ है त। यहाँ चाहिँ यहाँ अब तालमा माछा साछा पालन गर्ने त्योहरू सबै छ अरे। अहिले चाहिँ सबै सिस्टमेटिकली चलिरहेछ तालहरू चाहिँ। यहाँ कमलले चाहिँ ढाक्कै ढाकेको छ यसलाई चाहिँ पुरै छैन। यता चाहिँ यो ताल अब माछा साछा पालन गर्नेहरूको होला। अब के छ यहाँ, यो ताल चाहिँ एकदम फैलिएको आकारमा छ, यस्तो आकारमा पन्जाको टाइपमा, सिमिलर टु गोदावरी तालै। यता पनि कुना कुना एकदम धेरै छ कि, यता कुना यता कुना यता कुना एकदम लामो छ। यो चाहिँ टाढासम्म छ, यो चाहिँ एकदम टाढासम्म छ। यहाँ चाहिँ अहिले माछा पालन गर्ने त्यस्तो गरेर चाहिँ दामी छ ल। त्यो चाहिँ एकदम दामी काम गरेको, त्यो चाहिँ माछा पालन गर्ने काम चाहिँ एकदम बबाल गरेको ल, एकदम दामी रहेछ। यहाँ त केटाहरूले दामी डेकोरेसन गरेको छ। यो चाहिँ एकदम यति भयो भने एकदमै हाम्रो चाहिँ होइन सुन्दर देखाउँदो रहेछ कि, यतिले नि दामी देखाउँदो रहेछ यतिले नि होइन। मलाई चाहिँ एकदमै मन पऱ्यो यार, यो चाहिँ एकदमै मन पऱ्यो कि। मलाई चाहिँ खासमा ऊ यो टाइपमा जानु मन थियो क्या, यो टाइपमा जानु मन थियो। यहाँबाट चाहिँ पुरै अब मेरो फेभरेट टाइप हो कि यो चाहिँ। यहाँ चाहिँ बिचमा कट बनाएर यहाँ यता छेउबाट कट बनाएर यतापट्टि जोडेको छ अरे।
अनि त्यहाँ चाहिँ ब्रिज छैन होला, अब त्यही पानी सानी जम्मिने त्यस्तै होला होइन। साथीभाइ पनि कोही छैन होइन। यस्तै साथीहरू के गर्ने, एक्लो मान्छे जता गयो नि एक्लै। ओम माने पद्मे होमको होला यो चाहिँ, ओम माने पद्मे होमवाला चाहिँ बुद्धिस्टहरूको चाहिँ दामी बनाएको रहेछ केटाहरूले। आकर्षक देखिरहेको छ यतिले पनि होइन, अलिक शोभा बढाउँदो रहेछ क्या, केही नहुनुभन्दा यति मात्रै शोभा बढाएको रहेछ। यहाँबाट पानी पास भइरहेको रहेछ। यसो फाइनली म घर पनि थम्बनेल रेडी भइसक्यो है। हुन्छ साथीहरू, यो भ्लग अब यतै इन्ड गर्छु होला मैले। अब घर पनि आइपुगेँ लगभग म। यसको ब्याट्री पनि अलिक सकेको जस्तो फिल भयो मलाई।
कोदो फुल्यो बारीमा लरीलै, धानको बाला झुल्यो खेतैमा, कति राम्री देखिन्छौ बरीलै,